आज कार्यक्रमका सभापति मुक्तिनाथ दर्शनका संस्थापक आदरणीय साहित्यकार अध्यात्म दर्शनका विद्वान हरिभक्तजी, कार्यक्रमका प्रमुख अतिथि आदरणीय डाक्टर महादेव सर कता निस्कनु भएको छ क्या अहिले? ए आइसक्नुभयो सर। हामी कुनै समयमा म सभापति हुँदा उहाँ अलि सिनियर हुनुहुन्थ्यो, भोटर्स हुनुहुन्थ्यो त्यो बेलामा, मतदाता हुनुहुन्थ्यो अलिक बेसी। अनि 36 सालमा र तर मेरो मतदाता चाहिँ होइन नि फेरि शिवले फेरि अहिले कहाँ चलाएको छ यो करेक्सन गर्नु सक्ने।
त्यसो भए मेरो मतदाता होला।
आजको लेखक कलानिधिजी, दुई तिनजना सबै समीक्षक र अग्रज र तपाईँहरू सबैजना बडो गजब। आज प्रारम्भदेखि नै साहित्य, यो साहित्यिक सन्दर्भ बडो मनोरञ्जनपूर्ण भइरहेछ। विषय यति कठोर छ, तर आजको यो प्रस्तुति साह्रै रमाइलो भएको छ, उपस्थिति पनि भव्य छ। र सौभाग्यको कुरा के हो भने आज सबै अरू अरू ढङ्गको हुनुहुँदो रहेछ। यहाँ मैले यसो अनुहार हेरेँ, यहाँ बस्ने परिवारको सदस्य चाहिँ म मात्रै हुन त भाउजूलाई पनि बोलाएको थियो, म मात्रै रहेछु र बोल्ने चाहिँ म मात्रै रहेछु, लेखक त लेख्ने भइहाल्यो, बाँकी परिवारको सदस्यको रूपमा चाहिँ म मात्रै रहेछु।
कार्यक्रममा दिइन्छ भन्छ, किताब बाँड्छ।
म आज यो किताब त पढेँ मैले, देवी भाइले यसरी
पानी सकिने हो कि उता पछि चाहिने होला कि नचाहिने होला?
ल्याइदेऊ भन्नु होला नि।
चाहिँदैन अब त्यति सकेपछि त।
अपरेसन गर्नुभयो, दुई चारवटा कुरा म भनौँ भनौँ जस्तो लाग्यो, उहाँले भन्नुभयो म दोहोऱ्याउँदिनँ,
अनि नपुगे खाजा ल्याउँदा ल्याऊ भन्नु होला नि।
अँ।
त्यो दोहोऱ्याइरहनु हुँदैन। अनि थप थप सबैभन्दा नजिकको सबैभन्दा प्रिय तर कलानिधिका शब्दमा दुश्मनले बोलिसक्नुभयो, मैले के बोल्ने कुरै हुँदैन। अब म चाहिँ केही अरू कुराहरू, केही कुराहरू यहाँहरू समक्ष निवेदन गरौँ जस्तो लागेको छ। मैले पनि पढेँ रामप्रसाद सरको, आज बिहान मात्रै पढेँ, हिजो पढेँ काव्य जति, बिहान चाहिँ रामप्रसाद सरको मैले पढेँ। त्यसपछि हाम्रो हरि सरको बडो दर्शनका साथ उहाँले दार्शनिक शैलीमा लेख्नु भएको छ। अहिले कृति प्रकाशनमा ठुलो योगदान दिइरहनु भएको छ, उहाँले राम्रो गर्नुभएको छ, असाध्यै राम्रो छ। उहाँहरूको समीक्षा पढिसकेपछि करिब करिब निकै गहिरोमा पढ्नेले अनि काव्य पढ्न थाल्छ, नत्र भने उहाँहरूको रामप्रसाद सरको र हरिको पढिसकेपछि उँधो नपढ्न पनि सक्छ, त्यसरी उहाँहरूले लेख्नु भएको छ। त्यसैले मेरो सानो अनुरोध छ, मेरो बानी त्यही हो, म पहिला भूमिका पढ्छु, समीक्षाहरू पढ्छु, अनि काव्य पढ्छु। तर यो पटक चाहिँ मैले उल्टो गरेँ। पहिला यो आफ्नो दाजुको भएको हुनाले होला, मैले पहिला यता काव्य पढेँ अनि बल्ल भूमिका पढेँ। आज चाहिँ ठिक्क उल्टो गरेँ मैले। म त्यसमा केही पनि भन्दिनँ, अब दोहोरिन्छ मात्रै र दोहोरितो गर्ने केही आवश्यकता छैन। अब ओखलढुङ्गाको बिकुटारको एउटै परिवारका तिनवटा चारजना पण्डितहरू हुन्, एउटै परिवारका। हाम्रोमा जम्मा 6जना पण्डितहरू बिकुटारमा। यो चाहिँ 2007 सालको वरिपरिको कुरा हो। त्यसमध्ये नन्दलाल पण्डितको छोरो कलानिधि, म रत्नप्रसाद पण्डितको छोरो, अर्को मुकुन्द भन्ने अर्को मुकुन्द, यहाँ मुकुन्दै हुनुहुन्छ उहाँ होइन, अर्को मुकुन्द नीलकण्ठ पण्डितको छोरो, अनि अर्को बडाबा हुनुहुन्थ्यो रविलाल, उहाँ पण्डित, चारजना एक ठाउँका। अनि यहाँ दुईजना पण्डितका छोराहरू हुनुहुन्छ यहाँ, मुकुन्दराज दाहाल कतै हुनुहुन्छ भने उठिदिनु होला, हाम्रो समवयी हुनुहुन्छ। र यो किताबमा उहाँले पनि अस्ति कविता सङ्ग्रह निकाल्नु भएको छ। अर्को विनोद वत्स दाहाल यहीँ हुनुहुन्छ अर्को पनि, उहाँ हाम्रो गाउँको चाहिँ पहिलो स्नातकको पुत्र हुनुहुन्छ, पहिलो स्नातक गर्नेहरू चाहिँ हामी त्यो गाउँबाट आएको। र मैले किन यो कुरा भने भने हाम्रो गाउँमा 3जना 4जना मात्रै भात खाने, अगाउँदी एक वर्ष खाने परिवार, अरू बाँकी भनेको 2-3 महिना 4 महिनासम्म मात्रै खाने परिवार। हामी सबै त्यही परिवारका 2-3 महिना 4 महिना 6 महिना खाने परिवारकाहरू हौँ। त्यो परिवारबाट निस्केको कलानिधि दाहाल आज यहाँ छ, त्यो परिवारबाट निस्किया। र मलाई आज चाहिँ कमी भयो जस्तो लाग्यो।
सर, यता बस्नु, यता। यस।
आज चाहिँ यसका धेरैवटा कृति छन्, माफ गर्नुहोला है, उहाँले पनि भन्नुभयो, म त अब हामी तपाईँ भन्दै मुखमै आउँदैन, त्यस कारणले क्षमा गर्नुहोला। दाजुहरूले हाम्रो चल्ने भएको हुनाले हामीले यो अनौपचारिक नै मैले यो कुरा राखेँ।
अहिले जाने। त्यही हो, के गर्ने, त्यही चारवटा छ।
कलानिधिको सबभन्दा क्लासमेट एसएलसी मेट हो कि तपाईँ भूप सर? ए तपाईँ एक वर्ष जुनियर भएको ए अच्छा, उहाँ डाक्टर भूपजी हुनुहुन्छ, उहाँ चाहिँ अङ्ग्रेजी साहित्यको। र हाम्रो यहाँ चार पाँचजना छौँ। यहाँ हामी ओखलढुङ्गाको साहित्यिक इतिहासको कुरा गर्दाखेरि, सामाजिक परिवर्तन र विद्रोहको कुरा गर्दाखेरि सन्त दिलदासको कुरा आउँछ।
किताब त अहिले सकियो।
तपाईँहरूले कतिजनाले सुन्नु भएको छ सन्त दिलदासलाई? मैले एकछिन यतातिर ध्यान आकर्षण गराएँ।
त्यही त।
सन्त दिलदास ओखलढुङ्गामा पूर्वी क्षेत्रमा विद्रोहको स्वर, सामाजिक विद्रोहको स्वर, समानताको आन्दोलनको स्वर सन्त दिलदासबाट सुरु भएको हामीका।
त्यो अटेन्डेन्स फेरि किताब हेर्नु।
साहित्यिक विद्रोह र परिवर्तनको स्वर सिद्धिचरण श्रेष्ठबाट सुरु भएको हो। त्यसलाई त्यो विद्रोहको स्वर नभए पनि साहित्यलाई सिर्जनामा धेरै अगाडि सार्नु भएको भट्टराज भट्टराई, तपाईँहरूले नाम सुन्नुभएको होला धेरैले। हाम्रो पुस्तामा सबैभन्दा बढी सशक्त कवि सर्जक कृष्णप्रसाद भट्टराई यहाँ हुनुहुन्छ भने उभिदिनु होला कृपया। कृष्णप्रसाद भट्टराई हुनुहुन्छ? उठिदिनुहोस् न, तपाईँ हुनुहुन्छ भने। हिँड्नुभयो कि थाहा भएन। कृष्णप्रसाद भट्टराई र त्यो समवेत रूप चाहिँ अहिले कलानिधि महाकवि लक्ष्मीप्रसाद देवकोटाको रूपमा प्रस्तुत भएको छ। त्यो समवेत समष्टि रूप। मलाई अहिले यो काव्य उहाँहरूको टिप्पणी सुन्दाखेरि मलाई त्यस्तो अनुभूति भयो। समाजको विद्रोह पनि छ त्यसमा, असहमति पनि छ त्यसमा, असन्तुष्टि पनि छ त्यसमा, सिर्जना पनि छ त्यसमा। त्यो लय, त्यो साहित्यिक लय पनि उहाँसँग जोडिएको छ, सबै हिसाबले जोडिएको छ कलानिधिसँग। तर यो पहिलो महाकाव्य चाहिँ होइन, यो विभाजित विश्व पहिला आएको थियो एउटा अर्को महाकाव्य। र हाम्रो यहाँ नारदमणि पौडेल आउनु भएको रहेछ आज, बोलाएको थिएन कि थाहा छैन। यहाँ त्यहाँबाट निस्कने हामी थोरै छौँ, एक दुई वर्षको फरकका हामी छौँ, धेरै फरकका पनि छैनौँ, समकालीन छौँ। तर सौभाग्यको कुरा के हो भने हामी यहाँको यो राजधानीको यहाँको सामन्ती जमिनदारी प्रथामा हामी तल सडकबाट निस्केका मान्छेहरू छौँ। हामी पत्याउनुहुन्न तपाईँहरूले, हामी तल सडकमा धुलोबाट पैदा भएको मान्छेहरू। त्यस कारणले कलानिधिले अराजकता लेख्छ, त्यो सही हो, तपाईँहरूले भन्नुभएको सही हो, किनभने त्यो सीमाको अर्थै भएन हाम्रा लागि। जहिले पनि सीमा मिच्ने कुरा मात्रै भयो हाम्रो। राजनीतिमा सीमा हुन्छ भन्छन्, म त अलि धेरै राजनीतिक रूपले काम पनि गरेँ मान्छे, अहिले पो छोडेँ मैले, मलाई आनन्द आइराखेको छ अहिले। यो राजनीतिको कुरा गर्दा गर्दा त्यो सीमाभित्र अल्झिँदा अल्झिँदाबाट समस्या हुँदो रहेछ। शिवले छोडिदेऊ नि, अब शिव पनि हो हाम्रो समकालीन साथी, उहाँ त्यो बेलाको एकदम सबभन्दा ठुलो क्रान्तिकारी पार्टीको प्रतिनिधि हो। त्यो बेलाको क्रान्तिकारी को थियो होला कल्पना गर्नुहोस् न। चौथो महाधिवेशन भनेको ठट्टा भव्य हो नि त त्यस बेला है। र त्यो सीमा जब सीमा तोडिन्छ त्यसपछि स्वतन्त्रताको चेत सुरु हुन्छ र स्वतन्त्रतातर्फ जब मान्छे अग्रसर हुन्छ त्यसपछि साहित्य लेखनमा लाग्छ। जब स्वतन्त्रताको चेत बिना साहित्य हुँदैन, साहित्यलाई पनि सीमित गर्ने प्रयत्न हुन्छ। म त्यो कुरासँग बिल्कुल असहमत छु। साथीहरू नरिसाउनु होला, देवी भाइ पनि मेरो प्रिय भाइ नै हुनुहुन्छ, हामीले सँगै काम गऱ्यौँ। मेरो आदरणीय अग्रज हुनुहुन्छ डाक्टर साहब, उहाँले छ रामप्रसाद ज्ञवालीलाई अब हामीले ज्ञवाली सर भन्छौँ, तर वास्तवमा उहाँ पनि भाइ नै हो। योग्यताले क्षमताले माथि भए पनि उहाँहरू उमेरको हिसाबले मैले भने यो साहित्यमा पनि यो सीमारेखा कोर्ने काम चाहिँ गलत भयो है। यो संसारले जे गर्यो त्यही गर्नुपर्छ भन्ने छैन। हामीले यो साहित्यलाई सीमाभित्र राख्ने प्रयत्न गरिरहन्छौँ, त्यसबाट मुक्त हुनुपर्छ। लक्ष्मीप्रसाद देवकोटा गरिब हुनुहुन्थ्यो, विपन्न हुनुहुन्थ्यो, लेखकहरू प्रायः गरिबै हुन्छन्, केही सम जस्तो सबै जन्मिँदैनन् नि त, सबै सम जस्तो त जन्मिँदैन, सबै सिटिजनजी जस्तो अलिअलि भएकोको जस्तो पनि जन्मिँदैन, उहाँ पनि धनीमानीकै छोरा, जागिरेको छोरा। प्रायः लेखकहरू विपन्न नै हुन्छन्। संसारभरिका लेखकहरू थोरै थोरै फरक छन्। केहीको जीवनी पढ्दाखेरि समृद्धिबाट साहित्य जन्मेको छ, तर साहित्यको सिर्जना समृद्धिबाट छैन, अत्यन्तै कम छ, न्यून छ। अब त्यही आधारमा हामीले साहित्यलाई भन्यौँ भने त्यो फरक भयो। त्यसैले म यो साहित्यको सीमा नतोक्नुहोस् भन्छु म जहिले पनि यो कुरा। अब त अहिले घटेर गयो है, बडा खुसी लाग्छ। साहित्यमा हाम्रो धमला सर पनि त्यही हो, साहित्यलाई भन्या छ, त्यो राजनीतिक भाषामा भन्या छ, प्रगतिशील भनिया छ, अप्रगतिशील भनिया छ। यो साहित्य पनि, साहित्य सबै प्रगतिशील हो। साहित्य कसरी अप्रगतिशील हुन्छ? प्रगतिवादी साहित्यकार भने म पढ्छु कि समालोचक साथीहरू, उहाँहरू धेरै समालोचकहरू हुनुहुन्छ। अब यो कलानिधिलाई के साहित्यकार भन्ने भन्नु त? यो विचारको हिसाबले पूर्ण रूपमा यो स्वतन्त्रता पक्षपाती हो, व्यवहारको हिसाबले साह्रै मैले अघि नै भने धुलोबाट आएको हो, लेखाइको हिसाबले सबभन्दा अराजक हो। अब यसलाई के साहित्यकार भनेर व्याख्या गर्ने, कस्तो परिभाषाभित्र राख्ने? त्यसैले यो बिस्तारै यो सीमा मेटिँदै गएको छ, मलाई खुसी लागेको छ। आज कलानिधिको कृतिमा सबभन्दा राम्रो भूमिका रामप्रसादजीले लेख्नु भएको छ। डाक्टर रामप्रसादले उहाँले बेजोड छन्द साहित्यको प्रतिभा हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ। देवी भाइले अघि कस्तो बोल्नुभयो, वाह, म त भाइ भन्न पनि मलाई अप्ठ्यारो लाग्यो, यस्तो योग्यता भएकोलाई भाइ भन्ने गौरव पनि हो त्यो त। भयो, राम्रो उहाँले भन्नुभयो। अब चिफ गेस्ट हुनुहुन्छ डाक्टर महादेव सर। अब यो रेखा मेटिएको कुरा हो, यो यसले मेटेको अनुभूति हुन्छ, साँच्चै साहित्यिक बनेको छ यो त। त्यसका निम्ति म यो प्रतिष्ठान हाम्रो मुक्तिनाथ को सबै साथीहरूलाई म बधाई दिन्छु र म भाउजूलाई विशेष धन्यवाद दिन्छु, कल्पना भाउजू। तर एउटा शब्दसँग बिल्कुल असहमत छु म। यसले सुवासिनी लेख्छ के, त्यहाँ लेख्छ, त्यहाँ पनि त्यही लेखेको छ। हामी आदरका साथ भाउजू भन्छौँ, अब भाउजूलाई के भन्ने त, ल भन् त अब एकछिन। तर सुवासिनीको अर्थ सुवासिनी हो नि, सुवासिनी असल सुगन्ध
सुहासिनी हो, सुवासिनी, सुहासिनी।
एकदमै त्यो परिवारलाई राम्रो सुगन्धित तुल्याउने, राम्रो गर्ने भने हो नि सुवासिनी। त्यहाँबाट त्यो अपभ्रंश हुँदै हुँदै होइन सर, म त यो साहित्यको विद्यार्थी होइन है, भाषाको पनि होइन, म राजशास्त्रको विद्यार्थी। सुवासिनी भनिन्छ। सुवासिनीलाई विकृत रूपमा कलानिधिका कविता जस्तै बनाएर उसले सुवासिनी बनाएको छ। अराजक शैलीमा है, अराजक शैलीमा त्यो होइन, त्यो भन्नु हुँदैन। म बिल्कुलै यसमा असहमत छु। भाउजूको ठुलो योगदान छ, परिवारका सदस्यहरूको योगदान छ। र आज सुखद कुरा के हो भने धेरै अग्रजहरू हुनुहुन्छ यहाँ। अहिले नाम लिने हो भने अब बहिनीले भैरवीले त अघि भनिन् सही हो, देखिँदैन, तर यति विधि यहाँ सर्जकहरू हुनुहुन्छ, यति विधि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ। यो जमात कलानिधिको पुँजी त हुँदै हो, हाम्रो पनि पुँजी हो र मुक्तिनाथ दर्शनको पनि यो पुँजी हो। तपाईँहरू सबैलाई बधाई छ। म अब धेरै कुरा नभनौँ, यसपछि फेरि फेरि यस्तै साहित्यिक कृतिहरू लेख्नु यो बडो विचित्र छ। वातावरण बन्छ कि बन्दैन, अघि युवराजजीले भने जस्तो त्यो वातावरण जुन बेलामा, त्यो बेलामा तपाईँको भेट हुँदाखेरि कलानिधि एक छाक भात खानलाई धौधौ भएको बेला थियो कलानिधिको। हाम्रो पनि हालत त्यही थियो, एउटै अभिगत थियो। तर उहाँसँग तपाईँको भेट हुँदा उसलाई बिहान खाए बेलुका के खाने भन्ने थियो, तर बिहान खाए पनि नखाए पनि ऊ बिडी चाहिँ खाइरहन्थ्यो, बिडी चाहिँ खाइरहन्थ्यो। उसको त्यो सब ठुलो समस्या थियो। अहिले त्यो मुक्त भए जस्तो लाग्छ मलाई। भाउजू बिडी खान्छ खाँदैन अहिले, चुरोट खान्छ खाँदैन, अलिक कम गरे। अनि ऊ पिउन चाहिँ पिउँदैन थियो है, रक्सी चाहिँ पिउँदैन थियो।
प्रायः कवि लेखकहरू नपिकन लेख्न सक्दैन। यसले त्यही एउटा बानी बाहेक यसको सबै बानी खराब छ। त्यो चाहिँ एउटा बाहेक है, एउटा चाहिँ छोड्यो भने बाहेक त्यो रक्सी नपिउने बाहेक बाँकी सबै खराब छ। तर यति राम्रो कृति पैदा भएको छ। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको विषयमा म वास्तवमा धेरै पढे होइन। मलाई सबैभन्दा तिनवटा कविता मनपर्छन् देवकोटाका। एउटा पागल अघि भन्नुभयो, अर्को यात्री, मलाई सबैभन्दा सर्वाधिक मनपर्ने कविता यात्री हो, र अर्को प्रभुजी मलाई भेडो बनाऊ। अहिले हामी नेपालीहरूलाई मैले त भन्ने गरेको छु, अहिले पछि पनि भन्छु, देवकोटाको त्यो बेलामा उहाँले 2003 सालमा लेख्नु भएको कविता रहेछ। त्यो 2003 सालमा लेखेको प्रभुजी मलाई भेडो बनाऊ भनेको कविता त्यो बेलामा प्रभुले सुन्नु भएन छ, अहिले बल्ल वरदान दिनुभयो। उहाँ पुगेपछि उहाँ कविजीसँग भेट भएछ लामो समयपछि प्रभुसँग, र पृथ्वीमा तेरो धरतीमा तेरो भूमिमा तैँले मागेको वरदान यसै थियो, अब म दिन्छु यो पटक भनेर उहाँले अहिले हामीलाई भेडो बनाउनु भएको छ। अहिले हामी भेडा, त्यो लक्ष्मीप्रसाद देवकोटाको वरदान प्राप्त हामी भेडा सिद्ध भएको अवस्था छ। अब लेखकहरूले, साहित्यकारहरूले अब त्यो प्रभुजी मलाई भेडो बनाऊ भनेको वरदान कसरी फिर्ता गर्ने त्यो पनि सोच्नुपर्ने बेला भएको छ। यति भन्दै मलाई केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो कलानिधि दाजुलाई म फेरि बधाई दिँदै परिवारका सबै सदस्यहरूलाई धन्यवाद दिँदै मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, आभार प्रकट गर्छु। धन्यवाद।